हो, तिमी मलाई चेक गरेर बसिरहेको थियौ?
ए एक्कासी कसरी सम्पर्क नगरेर?
हेर न, मैले तिमीलाई हिजो अनलाइन भन्छु भन्दै थिएँ होइन, अनि त्यतिकै हेर न वाइफाई एकदम लो भयो कि, अनि म अफ भइहालेँ।
हजुर।
अनि आजको लागि फेरि आउने तयारी थियो नि त, अनि भन्नै पाइनँ कि फेरि।
ए
तिमी चाहिँ यहाँ खास के गर्न आएको नि?
म चाहिँ बाख्रा चराउन आएको, बाख्रा खै तलतिर गइहालेछ।
बाख्रा चराउन आएको? खोइ त बाख्रा।
ए बाख्रा नि कता गयो त? खै त्यसो चलाउँदाखेरि म त तिमीसँग कुरा गर्दा भुत्तुक बिर्सेछु त।
आम्मा, तिमी फेरि त्यस्तो बिजी भइदिएको, मेरो प्रोफाइल हेरेर बाख्रै हरायो नि तिम्रो, अनि घरमा मार्ला नि त मामुले।
अँ बाख्रा ल्याउन जान्छु ल।
त म पनि जान्छु नि त है।
ल ल साँझ भेटौँला नि।
बेलुका आउनु है मेरो घरतिर है, फेरि म बोर हुन्छ कि आउने स्योर फेरि भनिरहेको छु नि तिमीलाई।
ए ल ल म बेलुका आउँछु। ल प्रमिस आयो ल, तिमी पनि आउनु ल।
ल ल, हुन्छ हुन्छ हुन्छ। सुजन, त मलाई हिजो खुब अनलाइनमा फ्लर्ट गरिरहेको थिएछ न, गाउँ आएकी चाहिँ छोरी थाहा छैन तँलाई। अब भने तँलाई चाहिँ मैले टाइम पास गर्छु, एटलिस्ट मलाई यो गाउँ घुम्न त हुन्छ। सलुको जालमा फस्ने होस् केटा त। क्या झ्याउै लाग्छ भनेको मलाई त, ठाउँ मात्रै राम्रो भएर के गर्नु, अनि डेभलप भन्ने एउटा छैन नि, नेटै नदिने कि छ्या। म कसरी अनलाइन आउनु होला अब, साथीहरूसँग म कसरी कुरा गर्नु?
ए अनि के छ अरू पढाइ?
के गर्नु हेर न, नेट चलाएको साथीहरू कन्ट्याक्टमा आइज है भनेको थियो है। अनि तिमी अनि के गरिरहेको छौ त? स्टडी गरिरहेको छौ कि त्यति खाली छौ?
ए मैले प्लस टू कटाएर यसो गाउँतिर बसिरहेको, अब जानु पर्ला बजारतिर पढ्न। अनि तिमीले पढाइ कहाँ पुग्यो?
मेरो त बल्ल 11को एक्जाम दिएर बसेको, अब रिजल्टको कुरिरहेको छु। अब 12 स्टार्ट भएको छैन, यो बिदामा यसो ट्रिप भनौँ न गाउँको घुम्न आएको। मलाई घुमाउँछौ नि?
अँ घुमाइहाल्छु नि, अब कति दिनसम्मको बिदा छ, कति छ?
आम्मा, म त 12 स्टार्ट नभएसम्म बस्ने, तिमीलाई थाहा छ।
ए त्यसो भने रमाइलो हुन्छ होला है तिम्रो।
आम्मा, रमाइलो गर्ने भनेर त आइरहेको छ सलु, अनि कस्तो होला बुझ्न पर्दैन तिमी। सुजन, अनि सुन न, तिमी भोलि फ्री छौ?
फ्री छु।
मलाई भोलि घुम्न लैजाउ न है, कस्तो बोर भइरहेछ।
ए ल हुन्छ, ल जाउँला नि यसो यहाँ रमाइलो ठाउँतिर।
ल कहाँ लैजान्छौ नि? ठाउँको नाम चाहिँ नभन्ने?
ल भोलि भन्छु नि, ल भोलि जाउँला नि।
आम्मा, सरप्राइज दिएको मलाई।
ल
ल हुन्छ, सुन न, भोलि बिहान म फ्रेस भएर 9 ओ क्लकमा तिम्रो घर यतापट्टि आउँछु होइन, त्यो चौतारा समथिङ के छ नि, म त्यहाँनिर आउँछु, अनि तिमी मलाई त्यहीँबाट पिकअप गर ल।
ल ल ल म अलि बिहान भन्छु ल।
ल हुन्छ। अनि सुन न, तिम्रो त्यो बहिनीलाई पनि लिएर आऊ ल, भोलि मिल्छ भने, ऊ फ्री छ भने।
हजुर। ए ल ल भन्छु बहिनीलाई, भन्छु बहिनीलाई ल्याएर आउँछु।
एकदम मजाको लाग्छ कि मलाई त्यो फुच्ची। ल बाई, राम्रोसँग जाऊ ल, टेक केयर।
ल ल बाई। ल ल।
म नि घरतिर जान्छु अब, मामुले बोलाइरहनु भएको थियो। हेलो सुजन, छिटो आऊ न तिमी, के भएर बसिरहेको?
आउँदैछु आउँदैछु।
अनि बहिनीलाई लिएर आऊ है।
ल ल ल, बहिनी पनि आएको सँगै।
ए ल ल ल ल छिटो, म यहाँ कुर्दा कुर्दा कति बेर भइसक्यो तिमी थाहा छ, 10 मिनट हुन लाग्छ।
ल ल, आइहालेँ आइहालेँ आइहालेँ, 2 मिनट।
अँ छिटो ल।
ल।
यो सुनिता कति ठुलो भएको यो त, आमा हेर्न मान्छे नमोटाएर किन हो सधैँ यस्तै।
होइन होला।
अनि सन्चै होस् एकदम यो भूत हेर, तिमीलाई मैले कति बेला यहाँ आउनु भनेको?
सन्चै छु, हजुरलाई कस्तो छ?
बहिनीले गर्दा गर्दा ढिलो भइहाल्यो।
बहिनीले तिमीले हो बहिनीलाई दोष दिने, मैले तिमीलाई हिजोदेखि बहिनीले हो भनेको किन भन।
होइन।
अनि 9 ओ क्लकमा म यहाँ तिमीलाई कुर्छु भन्ने, मलाई पिकअप गर भनेको के कति भयो टाइम हेरेर एकचोटि।
त्यस्तै हो, के गर्दा गर्दा ढिलो भयो।
अनि हामी यहाँ यतिकै बसिरहनु, कहाँ जाने हो नि?
नै ल जाउँ, यसो जाउँ न घुम्नको लागि, रमाइलो ठाउँतिर।
थाहा छ तिमी त अहिले मलाई सरप्राइज दिन्छु भने नि।
हो र, ल जाउँ न त।
ल ल ल जाऊँ, यहाँ किन बस्नु है?
ल जाउँ।
दादा ऊ त्यो डाँडामा जाउँ न।
ल जाउँ न, रमाइलो छ नि।
अँ भाइ दामी रहेछ, ल ल जाउँ ल, यहीँ गएर बस्नु ल, थकाइ पनि लागिरहेको छ मलाई त।
ल ल जाउँ।
क्या दामी नि यहाँ ठाउँ,
गाउँतिर
तिमीले सरप्राइज त खतरा देखाउँथ्यौ मलाई त।
वाउ,
तर यो ठाउँ गार्डन एकदम रमाइलो लाग्यो नि मलाई त।
जे होस् रमाइलो छ हाम्रो गाउँ पाखा।
हो भने काठमाडौँको ड्रिम अफ गार्डन पनि छैन हौ यतिको रमाइलो त।
ए हो र, जे होस् काठमाडौँ गएपछि तिमीले हाम्रो गाउँ पाखा बिर्सन्छ होला है।
कहाँ बिर्सिनु बिर्सिनु भएको भए भ्याकेसन हुन पाएन म यहाँ आउँथेँ।
ए हो र।
अनि फुच्ची, अनि अरू के छ त?
हजुर सबै ठिकै छ, हजुर ठिकै छ?
म तँलाई कति धेरै मिस गर्छु नि वहाँ।
अँ हुन्छ नि खुबै।
हो भनेको, तर मैले तँलाई थाहा छ कति ट्राई गरिरहेको हुन्छु नि, तेरो कलै रिसिभ भइरहेको हुन्न, कहिले कहिले रिजेक्ट कलमा भइरहेको हुन्छ, not available देखाइरहेको हुन्छ।
ए हो र।
अँ तँ पो बिर्सिन्छस् त नि मलाई।
अनि मैले।